म Ashok Basnet, chairman city college, Sagun college र भृकुटी माविको चेयरम्यान। हामीले यस बिल्डिङमा यस मतलब वार्ड नम्बर 1 नेपालगञ्ज वार्ड नम्बर 1 अवस्थित सगुन कलेज अफ म्यानेजमेन्ट र भृकुटी माविलाई हामीले एउटै भवन अन्तर्गत सञ्चालन गरिरहेका छौँ। बिहानी पखमा सगुन कलेज अफ म्यानेजमेन्टमा बिबिए र एमबिए सञ्चालन भइरहेको छ। दिउँसो हामीले स्कुल नर्सरीदेखि मतलब 11-12 कक्षाहरूसम्मको मतलब सञ्चालन भइरहेको छ। र यसको हाम्रो मतलब उद्देश्य के हो भने यो स्पोर्ट्स डे, स्पोर्ट्स विक हामीले मतलब सञ्चालन गर्न आजदेखि हाम्रो सुरु भइरहेको छ। यसको विशेष उद्देश्य के राखेका छौँ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूमा एक किसिमको खालि मतलब बौद्धिक ज्ञानले मात्रै परिपूर्ण हुने होइन कि शारीरिक, मानसिक, आध्यात्मिक, मनोवैज्ञानिक सबै किसिमका ज्ञानले परिपूर्ण भएको एउटा मतलब बच्चाहरू अथवा बालबालिका या विद्यार्थीहरूको मतलब विकास गरिनुपर्छ भनेर हामीले मतलब यसलाई यो स्पोर्ट्स विकको एउटा मतलब हाम्रो ध्येय चाहिँ के हो, त्यसरी विकास गर्न गइरहेछौँ। व्यवस्थापन शिक्षामा व्यवस्थापकीय ज्ञान पनि जरुरी छ र यो खेलहरूमा हामीले मतलब व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर बच्चा विद्यार्थीहरूलाई नै मतलब लगाइरहेका छौँ। नेतृत्व कसरी लिनुपर्दछ, योजना कसरी तय गर्नुपर्छ भनेर यी हाम्रा म्यानेजमेन्टसँग रिलेटेड विभिन्न एक्टिभिटिजहरू, टिम वर्कहरू कसरी हुन्छ, च्यालेन्जेसहरू आयो भने ती च्यालेन्जेसहरूलाई कसरी मतलब फेस गर्ने, अवसरहरू अपर्च्युनिटीहरू आयो भने कसरी गर्ने भन्ने कुराहरू एक किसिमको खेलकुदको माध्यमबाट शिक्षा प्रदान गर्नका निम्ति हामीले मतलब यो खेलकुदको आयोजना गरेका छौँ। विशेष गरेर माथिल्लो उच्च शिक्षाको क्षेत्रमा बिबिएले कम्पिटिसन गरिरहेछन्, अहिले भलिबल खेल भइरहेछ भने तलका हाम्रा बालबालिकाहरूको लागि पनि आफ्नो क्षमता अनुसारका खेलहरू सञ्चालन गर्न गइरहेका छौँ। हामीले शैक्षिक क्षेत्रमा मात्रै नभएर हामीहरूको एउटा यो भृकुटी मावि अथवा मतलब सगुन कलेज अफ म्यानेजमेन्टको के छ त भन्दाखेरि यस क्षेत्रमै शैक्षिक नेतृत्व प्रदान गरेर एक किसिमको गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्य राखेका छौँ र सँगसँगै हामीले खेलकुदका माध्यमबाट सबैलाई जोड्ने कोसिस पनि गरिरहेका छौँ।
बाबु लाइन बाहिर गर्न।
रोटेसन होइन, भएन, लाइन भित्रबाट भयो कि बाबु भित्रबाट भइरहेछ तिम्रो?
बाहिरबाट गर्ने कि भित्रबाट?
बाहिरबाट गर्ने हो।
मलाई थाहा छैन।
सर्भिस पुरै बाहिर।
बाहिर लाइनबाट बाहिर गर न।
Moment and my lovely friends. Today I am here to deliver my speech on the topic of Nepal challenges facing and their faces. Oh. Now I'm going to start my topic. So Nepal is the main problem of Nepal is backward in main problem of Nepal is unemployment and political instability. These are the main problem that Nepal is backward in every sectors. Instability. Political instability is the main problem of Nepal because political instability is political government is changing suddenly due to governor can decide and work properly within their plans and target which have they decided, and due to political instability, due to political instability,
भयो भयो, ठिकै छ। अब
targeted plans and projects.